आमा, मैले के गल्ती गरेकी छु र हजुरले यस्तो गर्नुभएको? दिन रात घाम पानी नभनिकन काम गरिरहेकी छु त। फेरि केमा चित्त बुझेन र हजुरलाई?
हो, तैँले सही प्रश्न गरिस् मलाई। मलाई त यो घरको बुहारी भएको फिटिक्कै चित्त बुझेको छैन। मलाई चेपारो घस्ने होइन, मलाई काम गरेर देखाउने बुहारी मनपर्छ, बुझिस् तैँले?
होइन ए आमा, के रमिता देखाएको यस्तो? के काम बिगारी फेरि यो महारानीले?
काम गरे पो बिगार्छे, एउटा सिङ्गो भाँचेकी छैन, के को काम बिगार्नु नि? भैँसी भोक्कै छ, यो बर्खा बेलाको घाँस पनि पेटभरि खान नपाउँदा त्यो भैँसीले कति सराप्छ होला हामीलाई। यो भने चाहिँ धुम धुम्तीभित्र बसेकी रहेछ, काहीँ नभए चोखाले।
ए भनेपछि हाम्री बुहारीलाई काम गर्न मन लाग्दैन हैन? त्यसो भए यी हातका औँला किन राख्नु आमा? यसको औँला ढुङ्गाले किचेर टुक्रा टुक्रा पारिदिउँ। भाइ पनि छैन, मौका यही हो आमा।
तैँले ठिक भनिस्, अब यसको सबै हातका औँलाहरू छ्या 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 थिचेर टुक्रा टुक्रा पारिदिनुपर्छ।
आमा, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, तर बिन्ती छ, मलाई केही पनि नगर्नुहोस्।
तैँले मलाई चिनेकी नै छैनस्, अब राम्रोसँग चिन्छेस्। ए छोरी, यसलाई खिसान, यसका औँलाहरू सबै किचेर मारिदिनलाई।
हो आमा, तपाईँले सही भन्नुभयो, यसलाई यस्तै गर्नु।
ए अलि राम्रोसँग हेरेर हिँड्नु पर्दैन, हेर सबै लुगामा धुलो लागेछ। ए छोरी, तँलाई बुहारीको माया लाग्दैन? धुलो टकटकाइदिए, अलि हेरेर राम्रोसँग हिँड्नुपर्छ नि।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ आमा, मलाई बुहारीको माया लाग्दैन होला त? तपाईँको भन्दा पनि बढी माया लाग्छ मलाई बुहारीको। अलि राम्रोसँग हिँड्नु पर्दैन हेरेर कस्तो तिमी पनि किन आत्तिकी?
होइन, के भयो फेरि? गायत्रीको आँखामा आँसु देख्छु त। गायत्री, के भयो? नरो।
के हुनु नि, चक्कर लागेर आँगनमा लडेकी रहेछ, धन्न मैले देखेर हतार हतार आएर उठाइहाले।
बुहारीलाई पोसिलो खानेकुरा ल्याएर दिनु छैन, खालि काम काम भनेछ, काम मात्रै दलाएको छ। अर्काको छोरीलाई यस्तो हेला गरेको म देखिसहन्न है भाइ।
गायत्री, तिमीलाई साह्रै दुख्यो, अलि हेरेर हिँड्नुपर्छ नि त। औ, उता गएर बस। औ
हाम्रो बारेमा नराम्रो कुराहरू लाइस पनि तैँले जिउँदै आगो लगाएर जलाएर मारिदिन्छु, बुझिस् तैँले?
मेरी बुहारीलाई केही भयो भने त मेरो मन साह्रै नमिठो गरी दुख्छ। त्यही भएर त म माइती आएर बसेकी मेरी बुहारीको चाकरी गर्न।
गायत्री, ल्याऊ पानी। तपाईँहरू चाहिँ के चेपाएर घसेर बसिरहनु भएको? गायत्रीलाई केही पनि भएको छैन। जहाँ अब त्यति लड्दैमा चोट लाग्ने खालको बुढी हो र मेरो।
तपाईँलाई के थाहा बुढो, तपाईँकी आमा र दिदीले मलाई दाउ छोपी छोपी छुरा प्रहार गर्दैछन्। यो कुरा तपाईँलाई पनि भन्न सक्दिनँ, कतै तपाईँलाई पनि नराम्रो गर्लान् कि भनेर।
गायत्री, के भयो? किन एकरो भयो कि?
ए, म त कसरी लड्न पुगेँ भनेर सोचेँ कि आज घरमा दिदी र आमा हुनुहुन्न थियो भने मेरो त टाउकै फुट्ने रहेछ त बुढो।
चिन्ता नगर न बुहारी, तिमी हाम्रो साथ छन्जेल हामी तिमीलाई के पनि हुन दिँदैनौँ।
त्यही त, तिमी त यो घरकी बुहारी हौ, हामी सबैकी प्यारी हौ तिमी त।
सधैँ यसै नै मिलेर बस्नु होला। तपाईँहरू खुसी हुनु भनेकै मेरो खुसी हो। अनि भाइ खै त देख्दिनँ त, कता गएछ?
त्यसको पनि बस्ने र खानेको टुङ्गो छैन, एकछिन घर बस्दैन, खोइ कतिखेर आउँछ कतिखेर आउँछ।
त्यसलाई पनि सम्झाउनु पर्छ है आमा, सधैँ अरूको पछि लागेर हुन्छ त। अब त उमेर पनि छिपिसक्यो, केही सोच्नु पर्यो नि। ए कान्छा, त यहाँ आइज त, एउटा कुरा गर्नु छ।
जुन चाहिँ स्वास्नीको पुच्छर भएर हिँड्छ ऊ चाहिँ मसँग कुरा गर्ने के कुरा ल भन।
म तेरो दाइ हुँ त, अलि सम्मान गरेर बोल्न सिक है।
मलाई तेरो बकवास कुरा सुन्ने फुर्सद छैन। के भन्नु खोजेको खुरुक्क भन्दा हुन्छ।
हेर भाइ, अब यसरी गाउँ गाउँ डुलेर हिँड्ने उमेर छैन, केही सोच। अहिले पो एक्लै छस्, केही फरक पर्दैन। बिहे गरेपछि हरेक कुराको जिम्मेवारी आफ्नो काँधमा आइपरेपछि थाहा पाउलास्। त्यसैले केही गर्ने पो हो कि।
म यो घरको कान्छा छोरा हुँ। मैले नरोजेसम्म तैँले चर्पीको लोटा पनि रोज्न पाउँदैनस्। त्यही भएर मेरो चिन्ता लिनु पर्दैन, आफ्नो लागि पिर गरे हुन्छ।
हेर कुमार, तँ मेरो भाइ होस्।
अनि भाइ हुँ भन्दैमा तैँले जे जे भन्नु त्यही त्यही गर्नुपर्छ। मलाई सम्झाउनु भन्दा पनि आफ्नो बारेमा सोच्दा हुन्छ। अबदेखि मलाई कहाँ गइस् के गरिस् भनेर सोधी खोजी गर्ने होइन भनिदिएको छु।
होइन, यसलाई के भएको छ? राम्रो कुरा गर्दाखेरि पनि झनक्क हुन्छ।
दाइ, तपाईँसँग सल्लाह गर्नु छ।
तँसँग कुरा गर्ने फुर्सद छैन मेरो। सधैँ कुनै न कुनै बहाना बनाएर झगडा सुरु गर्छस्।
होइन दाइ, तपाईँ सधैँ मेरो कुरालाई किन झगडा रूपमा मात्रै हेर्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ भने घर बेचौँ, आधी आधी पैसा भाग लौँ, अनि आफ्नो बाटो लाग्दा हुन्छ।
तपाईँहरू सधैँ किन झगडा गर्नुहुन्छ? दाजुभाइ हुनुहुन्छ, कुकुर बेला चाहिँ किन गर्नुहुन्छ?
तँलाई मैले जसरी छोरीको ठाउँ दिएको छु त्यही ठाउँमा बस। बच्ची भएर बिचमा आएर किन बोल्नु पर्यो?
मेरो छोरीलाई ठुलो स्वर गर्ने काम नगर भाइ। तँलाई पनि जसरी मैले भाइको दर्जा दिएको छु त्यही ठाउँमा बस,
पाण्डे दादा,
नत्र भने मलाई पनि आउँछ जस्तालाई त्यस्तै गर्न।
हे बाबा पनि कति कराइरहनु भएको, चुप लागेर बस्नु न। एउटा आगो हुँदा अर्को पानी बने पो झगडा हुँदैन। दुईजना नै आगो बन्न खोजेपछि झगडा मात्रै होइन, काटाकाट पनि हुन सक्छ।
तेरो बाउलाई राम्रोसँग सम्झा, नत्र मिसिन बोलाएर घर भत्काइदिन्छु।
तैँले सक्ने र बोल्ने भनेको त्यति नै हो। तँलाई जे मन लाग्छ त्यही गर।
अब मैले मेरो रूप देखाउने पनि भएको छ। पाण्डे दादा।
काका हजुर चुप लागेर जानुहोस् त, कति कराइरहनु भएको? बाबा तपाईँ पनि काकासँग सधैँ झगडा गर्ने काम नगर्नुहोस् त।
मैले झगडा गरे हो र? तेरो काकाले न्यु खोजिरहन्छ अनि मैले के गरौँ त?
भए पनि सानोतिनो कुरामा चासो नराख्नु न, भइगयो नि।
कान्छा, के भयो तँलाई? सन्चो छैन कि क्या हो?
मलाई के हुन्छ, म बिरामी भएदेखि यसरी बस्थेँ, सुतेर बसिहाल्थेँ नि। फेरि किन आएको यहाँ के चिज गरेर?
ए, आफ्नै भाइलाई भेट्न आउँदा नि किन आएको भन्छस् तैँले? तँलाई मैले भेट्नुहुन्न? किन खालि झनक्क रिसाउँछस् है? तँलाई केही रोग त लागेको छैन?
रिसाउनु पनि रोग लाग्छ मान्छेलाई। तपाईँको व्यवहार हुनु पर्यो नि त अनि खुसी हुनुलाई त। खालि किच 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 गरे गरेछ अनि म कतै पनि हिँड्नु नआउने, केही पनि गर्नु नआउने।
बरु तँलाई सन्चो छैन भने स्वास्थ्य चौकी लगेर जचाउँछु भने खालि झनक झनक रिसाउँछस्, जे कुरा पनि उल्टो मात्र सोध्छस्। के भएको छ है तँलाई?
मलाई केही पनि भएको छैन भने सुन्नुभयो नि तपाईँले?
हेर कान्छा, यसरी रिसाएर हुँदैन। हेर, दाजुभाइ भनेको उदाहरणीय बन्नुपर्छ, गाउँमा काम गरेर देखाउनुपर्छ। मैले के भन्न खोजेको भने सधैँ यसरी गाउँ गाउँ डुलेर हुँदैन। घरमा पनि यसो आमालाई सघाउने, भाउजूलाई सघाउने, त्यति गरे पनि आमा भाउजू कति खुसी हुनुहुन्छ, दिदी खुसी हुन्छ।
तपाईँले मलाई सम्झाउनु चाहिँ किन पर्यो भने क्या, म आफ्नो ठाउँमा ठिक छु त। मैले के काम बिगारेँ ल भन्नु त?
हो, तेरो यही बानी मलाई ठिक लाग्दैन के। तैँले जे बोले पनि आफूलाई सही ठान्छस्, गल्ती महसुस कहिले गर्दैनस्। जे बोले पनि मैले राम्रै गरेको छु, राम्रै गरेको छु भन्ने ठान्छस्। मैले त्यसै त भन्दिनँ होला नि त, तँ मेरो भाइ होस्, यो कुरा गल्ती छ है, यो कुरा चाहिँ सही छ, तैँले गल्तीलाई सच्याएर हिँड्नुपर्छ भन्न खोजेको हो मैले। मैले तेरै लागि भनेको हो क्या।
मैले बुझेको छु, मैले बुझेको छु। आओ सुहानीको पछि पछि पुच्छर लाएर हिँड्ने मान्छेलाई मैले बुझेको छु कस्तो छ भनेर बुझेको छु। तपाईँ खुरुक्क जाँदा हुन्छ भयो, मलाई मतलब छैन।
सङ्गत अनुसारको फल हुन्छ भन्थे, तैँले कसो सङ्गत गरेको छस् है?
त कुर्को जा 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 जा, मलाई जे गर्नु मन लाग्छ म त्यही गर्छु। तँ त म सुवानीको पुच्छर भएर हिँड्ने मान्छे होइन, त्यस्ता म चाहिँ हुँदैन त्यस्तो।
हेर केटा, हेर बाबु,
मैले भनिरहेको छु है, नबोल्नु है मसँग, जानु तपाईँ जानु,
कान्छा, त तातो रिस गरेर नबस है। त किन एकरो भएको? मैले के भन्न खोजिरहेको छु बुझ्न सक्दैनस्? मलाई पनि फुर्सद छैन तँसँग बोलिरहनलाई। म काम छोडी छोडिकन भाइलाई सन्चो भएन कि किन एकोरो लगाइरहेछ, रिसाइरहेछ भनेर सम्झाउन खोजेको। म गएँ, तल्लो गाउँमा काम छ, म गएँ।
जा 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 जा।
जति सम्झाउँदा पनि झनक्क रिसाउँछ, झनक्क रिसाउँछ है।
गर्छ कति ठुलो बडै सम्झिन्छ कि क्या,
खालि झनक झनक नहो है, अलि सम्हालेर बोल्ने गर, मुख सम्हालेर बोल्ने गर, दाइलाई इज्जत गरेर बोल्ने गर।
इज्जत गर्नलाई त इज्जत गर्ने खालको मान्छे हुनु पर्यो नि।
दिमाग खराब गर्छ।
हेर्नुहोस् आमा, अब कुमारको बिहे गरिदिनुपर्छ। अनि त्यो गायत्रीलाई चिलले चल्ला टिपे झै गरी टपक्क टिपेर फुत्त फालिदिनुपर्छ। यो विषयमा के भन्नुहुन्छ आमा तपाईँ?
हेर छोरी, त्यो कुमारको बिहे गरिदिनु भनेको आफ्नो मुटुमा आफैले चक्कु घोप्नु हो। किन थाहा छ तँलाई? किनकि त्यो कुमारको बुढीले हाम्रो पक्षमा बोल्छ, हामीलाई साथ दिन्छ भनेर कहाँ लेखेको छ र? त्यो चोथालेको पक्षमा लागि भने त हामीले त्यो गायत्रीलाई गरेको व्यवहार सबै हामी माथि पोखिन्छ, हो कि होइन भन त?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, तपाईँकी छोरी देख्नु भएन यहाँ? ढुङ्गालाई कसरी पगाल्नु पर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। बरु मैले भनेको मान्नुहोस् आमा, कुमार भाइको बिहे गरिदिनुपर्छ।
त एकोहोरो नलाग्न छोरी, दुई दुईटा बुहारी भएको घर तँलाई अटाउन गाह्रो पर्छ के? बरु विनोदलाई विदेश पठाएर त्यो गायत्रीलाई यो घरबाट निकाल्नु पर्छ।
तपाईँले लगाउनु भएको जुक्ति पनि गलत चाहिँ छैन है, ठिकै छ। हो, त्यसै गरौँ अब।
तेरी आमा जिउँदै छे त, किन पिर गर्छेस् छोरी? हिँड जाउँ भित्र।
गायत्री, हामीले बिहे गरेदेखि मैले तिमीलाई एक सरो कपडा पनि फेरिदिन सकेको छैन। हामीलाई खाना लाउन नपुग्ने पनि होइन, तर आफूले सोचेको जस्तो भएको छैन। त्यही भएर विदेश जाउँ कि भनेर विचार गर्दैछु। के भन्छौ?
हजुर विदेश गएर टन्नै पैसा कमाएर आउनुहोस्, म माथि गएर पर्खिबसौँला नि, हुन्न र बुढो?
तिमी पनि खालि जिस्किन मात्र जानेकी छौ, कुनै बेला बोलेको बोली पुग्छ भन्ने थाहा छैन तिमीलाई?
चाँडै पुगे त हुन्थ्यो नि, खै किन हो आजभोलि मलाई बाँच्नै मन छैन। सायद आफ्नो दिन सकिँदै गएर हो कि।
होइन, तिमी त निकै भावुक भयो त बुढी। मेरो घरका मान्छेले तिमीलाई कुनै नराम्रो व्यवहार त गरेको छैन नि। त्यत्तिकै यस्तो भन्नु नपर्ने हो। मलाई नढाँटी भन त, तिमीलाई के भएको छ?
मलाई कसैले केही भन्नुभएको छैन बुढो, यदि भन्नुभएको भए पनि हजुरले सुनिहाल्नुहुन्थ्यो नि। उहाँहरू जस्तो सासु आमाजु जो कोही बुहारीको भाग्यमा लेखेकै छैन। बरु तपाईँले कुरा लुकाउनु होला, तर उहाँहरूले एउटा कुरा पनि लुकाउनुहुन्न बुढो। किन तपाईँलाई शङ्का छ र दिदी र आमाप्रति?
त्यस्तो शङ्का त केही पनि छैन, त्यही पनि तिमीसँग मन चोर्न खोजेको मात्र हो। तर भाइ अलि भनेको मान्दैन, गाउँ गाउँ डुलेर नहिँड्न भनेको उल्टै मलाई खाउला झैँ गर्छ। खै के भन्ने त्यसलाई।
भयो बुढो, कसैको चासो नराख्नुहोस्, आफ्नो चासो राख्नुहोस्। कसैलाई नराम्रो नभन्नुहोस्, कसैसँग दुश्मनी नलिनुहोस् र देउता जस्तो सोझो पनि नबन्नुहोस्। आफूले मागेको वरदान पाएन भने वर माग्ने मुखले मान्छेहरूले सराप पनि दिन्छन्।
हाय हाय, मेरो बुढी त खत्रै कविकार बन्छे जस्तो छ। कसले सिकायो तिमीलाई यस्तो मिठो वाचन गर्नलाई?
यसलाई वाचन भनिँदैन बुढा हजुर, आफ्नो मनको कुरा गरेको भनिन्छ।
लौ लौ बुढी, सधैँ यस्तै मिठो कुरा गरिराख, मलाई सुन्न आनन्द आउँछ।
आमा, त्यो दिदी घर नगएर किन यहाँ माइतमा बसिरहेको? त्यसको कारणले गर्दा यहाँ दिनकै झगडा हुन्छ घरमा। बिहे गरेको चेली माइतमा धेरै बस्नु हुँदैन भनेको त्यसलाई थाहा रहेन त? तपाईँले त्यसलाई घर जा भन्नु पर्दैन?
होइन, तँलाई के को टाउको दुख्यो त्यो दिदी माइत बसेर? के तेरो भात खाइदिएछ? के तेरो अंशै चिरेर दिन परेछ? अति रिस गर्दो रहेछ। दिदी बसेर धेरै सजिलो भएको छ त तेरो भाउजूलाई।
अँ सजिलो भएको छ, दिनैपछि त्यही दिदी कारणले गर्दा यहाँ झगडा परेको परेकै छ।
आमा, भाइले भनेको कुरा पनि ठिकै हो, हजुरले अलिक कुरा नबुझ्नु भएको कि क्या हो? दिदी पनि माइत आएर बस्नुभएको यतिको महिना वर्षै हुन लागिसक्यो। कि दिदीले के गल्ती गर्नुभएर माइतमा आएर बस्नुभएको हो? मलाई त शङ्कै लाग्न लागिसक्यो।
झन् तेरो बुढीलाई एकदम सजिलो भइरहेछ। मेला पात घाँस जान्छे, घरपोत गरिदिन्छे, भाँडा माझिदिन्छे। जति तिमीहरूको माया छ नि, मलाई मेरो छोरीको पनि त्यति नै माया छ।
आमा कुरा सुन्नु न, कुरा सुन्नु। भाइ दाइसँग तपाईँले चर्केर केही हुँदैन। दिदी भनेको सधैँ यही घरमा बसिरहने, यही माइतीमा बस्ने होइन। पछि उसले के गरिन जानुपर्छ, घरमा जानुपर्छ कि त उसले फेरि बिहे गरेर जानुपर्छ कि के छ त्यस्तो। पछि तपाईँलाई चाहिने भनेको यही जेठा र कान्छा चाहिने हो।
चाहिँदैन मलाई तिमीहरू दुइटा, मलाई मेरो छोरी भए पुग्छ। एउटा दिदीको सम्मान गर्न सक्दैनौ भने के को आमाको सम्मान गर्छौ तिमीहरूले? बरु म पनि दिदीसँगै निस्केर जान्छु। कि चाहिँ यो दिदीलाई पनि राखो, म यो घरमा बस्छु, होइन भने दिदीलाई निकाल्यो भने म पनि निस्केर जान्छु। बुझ्यौ तिमीहरूले?
ए आमा, तपाईँले दिदीलाई अनि यही घरमा राख्ने नै हो भने पहिला चाहिँ बिहे गरेर किन पठाउनु भयो त तपाईँले? मान्छेले यहाँ के के भन्न थालिसक्यो, बिहे गरेर गएको चेली माइत मारेर बसेको के भयो, घर गरी खानु नसकेर आएर बस्या हो कि? दिदीलाई यहाँ बस्नु मन छ भने कि त चुप लाएर बस्नु भन्नु
होइन, उसको पोइ पनि त गतिलो परेन होला नि त, जडाए पर्यो होला,
हो त्यो। अन्त
आमा तपाईँ धेरै एकोहोरो नलाग्नु,
बालामासे पर्यो होला। रिस नगर धेरै, मलाई अरू कुरो थाहा छैन।
तपाईँ चुप,
तपाईँ एकोहोरो नलाग्नु त।
त्यो मैले त्यसो भन्नु खोजेको होइन क्या आमा।
सुन मेरो कुरा सुन, चुप लागेर मेरो कुरा सुन।
बस्न मन लाग्यो तिमीहरू राम्रोसँग बस, होइन भने बरु तिमीहरू यो घरबाट निस्केर जाऊ।
ए ल तपाईँहरू खालि कराछ कराछ, म आमासँग कराएर
तिमीलाई यो घरमा बस्ने बास छैन, जा। मेरो छोरी र म बस्नुपर्छ।
हेर्नु आमा, दिदीलाई राख्ने हो भने सबैजनालाई माया गरेर राख्नु भन्नु है।
साध्य छैन।
दिदीले जहिले भाउजूलाई गाली गरेको यस्तो उस्तो भने मात्रै सुन्छु म। बिचरा भाउजू त यहाँ उसको घर परिवार छोडेर यो घरमा आएर बसेको छ, तपाईँले त्यसरी हेला गर्नु मिल्छ त अनि?
मैले जे गर्न नि मिल्छ, मेरो निर्णय हो, यो मेरो घर हो, बुझिस्? यो घर कि छोरी र म बस्छु कि होइन भने चाहिँ नि तिमीले रिस गर्न पाउँदैनौ।
ए कान्छा, त आमासँग धेरै मुख लाएर नबोल।
जा तँ पनि आफ्नो बाटो लाग।
त्यो तपाईँको मूर्ख बुद्धि हो।
आमा एक लाएर बसिरहनु भएको छ।
हेर्नु आमा, तपाईँलाई मैले सम्झाउनु पर्ने मान्छे त होइन, तपाईँले हामीलाई सम्झाउनु पर्ने मान्छे हो। तपाईँ छोरीको पक्षमा लाएर आफ्नो घर बिगार्दै हुनुहुन्छ, बेलैमा विचार गर्नु होला है।
तँ पनि भाउजूको मायामा अन्धो भएको छस्।
त्यो ए म भाउजूसँग बोल्नै नआउने अब। भाउजू भनेको आमा समानको मान्छे हो। भाउजूसँग दुःख सुखको कुरा गर्दाखेरि के हुन्छ त अनि? के सोचेर गाली गर्नुहुन्छ तपाईँले?
तँ धेरै बाटो नभन। तेरो भाउजू कति लिछे? बाहिर गएर बारीको पाटा एकान्तमा गएर गफ गरेपछि दुनियाँ गाउँलेले नाना थरी कुरा काटिसकेपछि के म चुप लाएर बसौँ? तँ पनि धेरै गतिलो छैनस्।
कति झगडा गरे झन् म बाहिर गएर शान्त होला भनेको, आमा पनि कति एकोहोरो लाग्नु भएको हो।
कति रिस गरे त एउटा मेरो छोरीको
रिस गरे होइन क्या, हामीले पनि दिदीको चिन्ता गरेर बोल्या हो।
लु भयो भयो, लु भयो, छोडिदिनु दाइ, छोडिदिनु। तपाईँको छोरी तपाईँसँग राख्नुहोस्, हामी केही पनि भन्दैनौँ, चुप तर दिदी कारणले घरमा झगडा हुनु भएन है।
हो। मेरो छोरी,
भयो, चुप। अब चुप, अब चुइको पनि नबोल्नु, अब चुइको पनि नबोल्नु, छोडिदिनु, अब म
मेरो छोरी त नकरा धेरै।
ए
बोल्दैन।
मेरो छोरी मेरो हक अधिकार लाग्छ, बुझिस्?
कान्छा त हावा खाएर बाहिर बाहिर हावा खाएर
तँलाई बस्ने मन छ भने यो घरमा तँ पनि बस चुप लाएर, होइन भने तिमीहरू दुइटै जा,
ल ल आमा, हामीले पनि नराम्रो सोचे होइन, तपाईँलाई हामी नि शत्रु नै हो कि क्या हो, दुई दाजुभाइ त।
भयो, छोडिदिनु। आमासँग बोल्न सकिँदैन क्या, उनीहरू आमा छोरी ठिक्क भए त भयो, भयो भयो, छोडिदिनु।
त्यो त्यही भएर बोल्न सकिँदैन भनेर म बाहिर निस्केको, त पनि चिसो हावा खाएर आइज बाहिर।
चुप लाएर बस, चुप लाएर बस।
चिया खानु भयो, हामी चिया खानु, चिया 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 सेलाइसक्यो, चिया खानु।
खाने त हो नि, आफ्नो सम्पत्ति खान परेन? तैँले खा भन्दैमा खाने, नखा भन्दैमा नखाने हो र?
ल ल आमा, तपाईँ ठन्डा दिमागमा राखेर सोच्नु, छोरीले के गर्छ, छोराहरू के गर्छ,
तेरो स्वास्नीलाई चाहिँ नि मेरो छोरीको बारेमा चाहिने नचाहिने गाउँलेसँग घाँस मेला पाता जाँदाखेरि कुरा गर्ने होइन भन्ने, फेरि खालि नचाहिने नचाहिने कुरो गर्छ।
यो आमालाई सम्झाएर ल भन्दिनँ, ल ल भन्दिनँ के ल भन्दिनँ। आमालाई सम्झाएर साध्य छैन, तपाईँ चिसो ठन्डा भएर सोचेर बस्नु।
तेरो स्वास्नी बा जाऊ तिमीहरू बस्न पर्दैन, मेरो मुख हेर्न पर्दैन, जाऊ तिमीहरू। हामी आमा छोरी गएर बस्छौँ यहाँ।
ल ल बस्नु बस्नु, म सुतेँ। ल त्यहाँ काममा जानुहोस्, हामी एक ठाउँमा काम गरेर। ओ उसैको प्यारो छोरीलाई हामी गरिदिनु।
हे भगवान, म अरू केही पनि माग्दिनँ, एउटा मात्रै कुरा माग्छु, पुरा गरिदेऊ है। जति नै दुःख आइपरे पनि म सहन सक्छु, तर मेरो कारणले गर्दा घर झगडा नगराइदेऊ है, बिन्ती छ।
गायत्री, कसलाई नमस्कार गरे कि उकालो फर्केर हात पनि जोडिराखी छेउ? को छ र माथि? कि आकाशमा पनि मान्छे देख्यौ र?
मैले मान्छेलाई होइन बुढो, भगवान्लाई हात जोडेकी हुँ। मैले हात जोड्दा पुरा हुन्छ भने म दिनमा 1000 चोटि पनि हात जोड्न तयार छु।
होइन, आज निकै भावुक भएकी छेउ त, के भएर? अनि भगवान्सँग के माग्दै थियौ? छोरा मागेको हो कि के हो?
छोराछोरी भनेको त पछिको कुरा हो बुढो, सबभन्दा पहिले हाम्रो परिवार खुसी हुनुपर्छ। हामी बस्ने घर अनि सबै परिवार खुसी भएर बस्ने वातावरण मिलाउनु पर्छ। तपाईँलाई थाहा छ बुढो, भगवानको मूर्ति राख्ने मन्दिर नै सफा छैन भने मूर्तिलाई मात्रै जल चढाएर वरदान पाइँदैन। त्यही भएर मैले पनि भगवान्सँग हाम्रो सानो परिवारलाई थोरै भए पनि खुसी देऊ भनेर वर मागेकी हुँ।
गायत्री, तिमी किन सधैँ तनाव लिन्छौ? तिमी आफ्नो काम गर, आफ्नो भाग खाऊ, भइगयो नि। अब दिदी त्यस्तै छे, सधैँ झगडा निकाल्छे, अनि तिमी चाहिँ किन पिर चिन्ता लिन्छौ भन त?
म भनेको बुहारी हुँ बुढो, मैले सानो गल्ती मात्र गरेँ भने यो गाउँदेखि मेरो माइतीसम्मको इज्जत गुम्छ। नारी र माटोको भाँडा उस्तै हो रे। माटोको भाँडा एकचोटि फुटेपछि जोडेर जोडिँदैन र हामी नारीहरूको इज्जत पनि एकचोटि गुम्यो भने फेरि जिन्दगीभरि नमेटिने दाग लाग्छ। पल पल मरेर जिउनु बाहेक केही रहँदैन। हेर्नु बुढो, म जस्तो चोट पनि सहन सक्छु, जस्तो दुःख पनि सहन सक्छु, तर मेरो कारणले घर परिवारमा झगडा भयो भने म कहिले पनि आफूले आफूलाई माफी दिन सक्दिनँ। त्यसैले मलाई हजुरले बेला बेलामा आँखा खुलाइदिइरहनु है।
तिमी जस्तो सोझी इमान्दारी मान्छेले पनि त्यस्तो गल्ती गर्छौ होला र? खै म त कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई मैले मात्र होइन, यो गाउँका मान्छेहरूले खुब विश्वास गर्छन्। म यसो गाउँतिर निस्केँ भने पनि तिम्रो खुब तारिफ सुनिरहेको हुन्छु। भाइले पनि आमालाई भन्दा तिमीलाई विश्वास गर्छ। बरु तिमीले चाहिँ मलाई सही बाटो हिँड्न सिकाउनुपर्छ है, बुझ्यौ?
त्यस्तो होइन बुढो, सबै श्रीमान श्रीमती मुना मदन जस्तो हुनैपर्छ भन्ने छैन। हामीले पाएको जिन्दगी जुनीभरि सँगै जिउन पाए त्यसैमा खुसी हुनुपर्छ। भनिन्छ नि, बुढाबुढी भनेको एक रथको दुई पाङ्ग्रा हो भनेर। एउटा पाङ्ग्रा खुस्क्यो भने मात्र त्यो रथको केही काम हुँदैन। हो, श्रीमान श्रीमती भनेको त्यस्तै हुनुपर्छ। दुःख सुख भनेको त जिन्दगीको भोगाइ होइन र बुढो।
गायत्री, तिमी त साँच्चीकै गजलकार बन्छौ कि क्या हो? जाउँ हिँड उता, धेरै काम बाँकी छ, फेरि अहिले आमा रिसाउनुहुन्छ। हिँड जाउँ।
बाबा खाना तयार भयो। काका कता जानुभएछ? तपाईँलाई भोक लाग्यो होला।
खाना पस्किन, मलाई भोक पनि लागेको छ। त्यो गाउँ डुलेर हिँड्ने आउरालाई किन कुरिराख्नु पर्यो? अहिले आउँछ खान्छ।
हामीले खाएपछिको खाना काकाले खानुहुन्न, फेरि आएर झगडा गर्नुहुन्छ। एकछिन पर्खिनु पो हो कि बाबा?
मैले जे भनेको छु त्यो मान्न, किन त्यसको पक्षमा लागेर बोल्छिस्? त्यसको नोकर हो र हामी? खुर्का खाना हाल।
अहिले काका आएर मलाई गाली गर्नुहुन्छ, तपाईँलाई के थाहा छ र?
जान खाना पस्की, गाली गऱ्यो भने म भन्छु।
हस् बाबा, म खाना पस्किन्छु, तपाईँ रेडी भएर आउनु।
त्यो सालेलाई कसरी मेरो घरबाट निकाल्ने होला? यसको उपाय नलगाई भएन।
के भयो गायत्री, किन यहाँ रोएर बसेकी? बुढाले गाली गर्यो कि क्या हो?
होइन काकी, मलाई कसैले पनि गाली गर्नुभएको छैन। कहिलेकाहीँ आँखाबाट खसेका आँसुहरूले पनि मनमा गुम्सेका पीडाहरू भुलाउँदो रहेछ। त्यही भएर कहिलेकाहीँ एकान्तमा बसेर यी आँसुलाई आँखाको डिलबाट पोखाउने गर्छु। अनि काकी, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। तिम्रो अनुहारमा निकै पीडा देखाएको छु, के भयो नडराई भन त गायत्री मलाई।
के गर्नु त काकी, पीडा देखाउने पीडा बुझ्ने यही अनुहार मात्रै रहेछ। अरू कसैले देख्न बुझ्न सकेन, यस्तै छ।
हेर गायत्री, छोरी जस्तो बुहारी कहिले पनि हुन सक्दैन र हुन पनि दिँदैन यो पापी समाजले। सकेसम्म पीडा लुकाएर हिँड्न सिक्नुपर्छ। अति नै भएपछि उपाय खोज्नुपर्छ। अनि तिम्रो बुढा त सोझै देख्छु, माया गर्दैन र?
त्यही सोझो भएर त यस्तो भोग्नु परेको छ नि काकी, जसले जे भने पनि सुनेर मात्र बस्नुहुन्छ। आमाजु त्यस्तै हुनुहुन्छ, कुरा लगाएको लगाइ गर्नुहुन्छ। धन्न उहाँले मेरो विश्वास गर्नुहुन्छ र केही भन्नुभएको छैन। यदि त्यो ठाउँमा अरू हुन्थ्यो भने दिदीको कुरा सुनेर श्रीमतीको हत्या नै गरिसक्थ्यो होला काकी।
हेर गायत्री, सोझी भएर धेरै हेपिन पनि हुन्न। जुन दिन सोझोको मन बदलिन्छ त्यो दिन कसैलाई नि बाँकी राख्दैन। पिर नगर, पिरले आफैलाई गलाउँछ, कुरा बुझ्यौ? ल अहिले म गएँ है।
यस्तै सासु मेरो भागमा पनि परिदिएको भए म पनि कति खुसी हुन्थ्यो होला। यो खप्परमा खुसी हुनै लेखेको रहेनछ।
सुन्नुहोस् न दिया म्याम, त्यो तल गाउँको गायत्रीलाई त सासू र आमाजु मिलेर साह्रै हेला गर्छ अरे, हो त?
खै मैले पनि त्यस्तै सुनेको थिएँ। त्यही बुहारी चाहिँलाई हेला गर्नको लागि माइत आएर बसेकी होले नि ती सुन्दरी। नाम चाहिँ भने सुन्दरी, व्यवहार चाहिँ भने चुडेलनीको जस्तै रहेछ।
घर गरी खान नसक्ने महिलाले कसैको भलो सोच्दैन अरे। अनि छोरी पाल्ने घरमा बुहारी टिकाउन सक्दैन भन्थे, हो रहेछ।
म भइदिएको भए ती सासू र आमाजुलाई एउटै खाल्टोमा जिउँदै गाडिदिन्थे। ती तुलसी काकीको व्यवहारले गर्दाखेरि बादल काका पनि घरमा नबस्नु भएको यत्तिका वर्ष भइसक्यो। अनि बुहारी कसरी टिक्ला र?
धन्न बुहारी दुःखसँग लड्न सक्ने क्षमता भएको परी छ, नत्र त विनोद पनि त्यही हो, कुमार पनि सोझो छन्, बिचरा कोहीसँग बोल्दैन। आमा छोरी नै मान्छेको अनुहार नपरेको छ, बोली फेरि त्यस्तै जेठमा लागेको खरेडीको चर्को घाम जस्तो चरक्क परेको। मलाई त बोली सुन्दा पनि रिस उठेर आउँछ।
अलि बिस्तारै बोल्नु है, फेरि सुन्लान् र अहिले फरिया उचाल्दै झगडा गर्न आउने।
सुने के गर्छ त, भएकै कुरा त हो नि।
लौ न छोरी, खाना खानु पर्यो। मुसा पेटको आन्द्रा बुढी जताततै पुगिसक्यो। लौ न पेट पूजा गर्नु पर्यो।
हामीले त अघि नै खाइसक्यो काका, अब हजुर मात्रै बाँकी हो। हात धोएर बस्नु न, म खाना बसिहाल्छु।
के जिस्किराख्यो यो फेरि? घरमा जम्मा 3 जना सदस्य त छौँ, त्यो पनि अघि पछि गरेर खानुपर्छ त। झुट नबोल्न।
झुट बोलेकी होइन काका, साँच्चीकै भनेकी।
पाण्डे दादा
बाबाले भोक लाग्यो खाना हाल भन्नुभयो, अनि मलाई नि कस्तो भोक लागेको थियो, त्यही भएर हामीले त खाइहाल्यो।
के अलि म कुकुर हो सबैले खाएको उब्रेको खानालाई? तिमीहरूले गर्नु खोजेको के हो?
हो हो, त कुकुर होस्। यदि मान्छे हुन्थिस् भने बिना काम लखर लखर गाउँ गाउँ चाहँदै हिँड्ने थिएनस्। तँलाई सबैभन्दा पहिला खाना खान मन थियो भने भान्से कहाँ छ त्यहीँ ढुकेर बस्थिस् होला। यो घर मेरो हो र मेरो राज चल्छ। गाउँवासी सबैले मलाई काजी मान्छन्, मसँग डराउँछन्।
पाण्डे दादा।
तर तैँले मेरो डर मान्दैनस्, त्यही भएर अबदेखि तँलाई म यो घरमा बस्न दिन्न। कुरा बुझिस्?
ए अब हुँदा हुँदा मलाई यो घरमा बस्न पनि नदिने, कहाँ ल्याएको छ यो घर तिम्रो नाममा छ भनेर? कुन समाजले बोलेको छ यो घर तिम्रो नाममा छ भनेर? यो घर त आमाको नाममा छ, अनि तिमीले बस्न पाउने म चाहिँ बस्न नपाउने किन? I said you why? I said you why? तिमी जस्तो घटिया सोच भएको व्यक्तिले गर्दा यो घरमा भाउजू पनि नटिकेको हो। यो कुरा त बाटोमा हिँड्ने बटुवाले पनि दिल खोलेर भन्न सक्छ।
भयो त भयो, सधैँ किन झगडा गर्नुहुन्छ? हिँड्नुहोस् काका, म खाना हालिदिन्छु। आखिर झगडा गरेर के फाइदा छ र भन्नुहोस् त?
फाइदा र घाटा कुरा होइन छोरी, सुनिस् तैँले? फाइदा र घाटा कुरा होइन, यहाँ त इज्जतको सवाल छ। तिमीहरू बाउ र छोरी मिलेर मलाई एक्लै बनाएको छौ। मेरो पनि पालो आउँछ एक दिन, एक दिन मेरो पनि पालो आउँछ। जुन दिन पालो आउँछ नि त्यो दिन मेरो सामु भगवान पनि घुँडा टेकेर झुक्नेछ। बुझिराख तिमीहरू बाउ छोरीले।
तेरो यो भाषण सुनेर बस्ने मान्छे होइन म। भोक लागेको छ भने गएर खुरुक्क खाना खा, होइन भने चुप्प लाएर बस। र छिटो भन्दा छिटो यो घर छोडेर जाने तयारी गर, नत्र भने मेरो बोली निकै भारी पर्ला।
हेर्छु म पनि मलाई यो घरबाट कसले निकाल्दो रहेछ।
काका खाना खाएर जानु न, म खाना हालिदिन्छु।
म पनि यो घरको बाबुआमाबाट संस्कार सिक्दै हुर्केको छोरा हुँ। बाबुआमाले कसैसँग झुक्नुहुन्न भन्ने ज्ञान दिनुभएको छ भने यो दाइसँग म झुक्छु? तेरो खाना तै खा, म खाँदैन।
ए बाबा, तपाईँ त घरको जेठो बाटो हुनुहुन्छ, सम्झाउनु न काकालाई, खाना नखाई निस्केर जानुभयो।
ए जान दे, जहाँ गए पनि झुक्न आउने यही घरमा हो, किन पिर गर्छस्? चुप्प लाएर बस।
कुमार आजभोलि घरमा बस्दै बस्दैन, कहाँ जान्छ हौ? सबैभन्दा सोझो भनेको के को सोझो हुन्थ्यो र? एक नम्बरको खत्तम मान्छे रहेछ त्यो।
त्यसरी गाली नगर्नुहोस् न बुढो, उमेर नै डुलेर खाने छ त के गरोस्। जुन दिन बुद्धि पलाउँछ त्यही दिनबाट एउटा पेसा समातिहाल्नुहुन्छ नि। पहिला पहिला त हजुर पनि त त्यस्तै हुनुहुन्थ्यो होला नि, होइन र?
हामी कहाँ त्यस्तो हुन पाउनु नि, दिदी त्यही हो, पहिलादेखिको गफाडी, काम भने एउटा सिन्का भाँच्दिन। अनि भाइ गोठालोदेखि लिएर घाँस दाउरा भात पकाउने सबै काम आमालाई मैले सघाउनु पर्थ्यो। त्यसै घरबार बिग्रेर माइती आएर बसेको र त्यसको व्यवहारै छैन।
तैँले गीत त साह्रै राम्रो गाइस भाइ, तर बाजाको ताल अलि मिलेन। यता आइजा त, म बाजा पनि तेरै तालमा बजाइदिन्छु। साले कुकुर मेरो कुरा काट्दै बस्दो रहेछ।
दिदी, उहाँले हजुरको कुरा काट्नु भएको होइन, हजुरको सुनाइ गलत हो। उहाँले त बालापनको कुरा गर्नु भएको हो, नरिसाउनुहोस् न हजुर।
मैले तँलाई केही सोधेकी छु? मेरै भाइलाई सोधिरहेको छु। भाइ पनि के भन्नु यस्ता पापी अपराधीलाई। त्यसको स्वास्नीसँग बसेर मेरै कुरा काट्दो रहेछ, कहीँ नभएको साले कुकुर।
के तारा घाँस काट, होइन भने खुरुक्क आफ्नो बाटो जा। के खानु कराइरह्यो कि थुतुनो चलाए झैँ काम पनि गरे के जान्थ्यो?
ओहो हो, यो सुन्दरीले काम गर्छ जस्तो लाग्यो तँलाई। म जहाँ जहाँ जान्छु त्यही मेरो ऐकम चल्छ, बुझिस्? अबदेखि मेरो कुरा काटेको सुने भने तिहारमा ओखर फुटाउने लोरोले तेरो टाउको फुटाउँछु, बुझिस्?
हजुर खालि अरूको कुरा मात्र गर्नुहुन्छ कि, आज धन्न मार्नु भएन दिदीले।
भएको कुरा गर्दा किन मार्नु नि? त्यसलाई लाज भयो अनि मलाई कुटुला झैँ गरे कि, अरू केही पनि होइन।
भयो भयो, घाँस काट्न बस्नुहोस्, अहिले फेरि फर्केर आउन बेर लाउनुहुन्न।
मैले सुनेको थिएँ छोरी मान्छेले आफू सरको केटा हेरेर प्रेम गर्छन्, सकेसम्म आफूभन्दा धनी केटा हेरेर बिहे गर्छन्। तर तिमीले आज झुटो साबित गरिदियौ, म जस्तो गरिबसँग चोखो प्रेम गरेर।
सबै केटी त्यस्तो हुँदैनन्। पैसा भनेको हातको मैला हो, कतिखेर सकिन्छ थाहा नै हुँदैन। सबैभन्दा असल प्रेम रोज्नुपर्छ, जब धन सम्पत्ति त एक दिन कमाइहाल्छ नि। र मायामा धनी र गरिब हुँदैन, मनले गर्ने हो माया, पैसाले होइन।
तिमी र मेरी भाउजू मलाई उस्तै लाग्छ, कसैलाई नराम्रो नभन्ने, सबैलाई राम्रो सोच राख्ने, बरु आफै भोग्ने तर कहिले पनि अरूलाई नभोगाउने। सधैँ यसरी नै माया गर है मलाई।
चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। अब छिट्टै चितामाथि जल्दैछस्, त्यो पनि मेरो हातबाट। साले पाजी।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ